के भयो धनी दाई? तपाईलाई सन्चो छैन जस्तो छ नि।
मलाई त केही भएको छैन, तर मेरो छोरालाई।
के भयो बसन्तलाई?
खै के भयो कुन्नी?
मेरो ड्याड ठुलो डाक्टर हो, म उहाँलाई भनिदिन्छु, उहाँले नै बसन्तलाई ठिक पारिदिनुहुन्छ। पिर नगरिस्यो है।
आया! शिशिर, के भयो तिमीलाई? चोट त लागेन नि?
बाबु आइस?
आए।
मैले आज तँलाई तेरो मनपर्ने खाजा बनाइदिएको छु, हलुवा।
मैले बास्नाले थाहा पाइसकेँ।
ल तिमी ब्याग खोलेर फ्रेस भएर आऊ, म तताउँदै गर्छु ल।
हुन्छ।
बाबु हलुवा खान आऊ, तात्यो।
मम यही ल्याइदिनु न, म पढ्दैछु।
स्कुलबाट आउने बित्तिकै किन पढ्न बस्या? फ्रेस हुनु पर्दैन पहिला?
म ममलाई कसरी भनौँ म आँखा देख्दिनँ भनेर।
अरू दिन त पढ पढ भन्नु पर्थ्यो, आज त आफै पढ्न बसेछ त। किन किताब उल्टो पढेको?
किनकि स्कुलमा उल्टो किताब पढ्ने कम्पिटिसन भइरहेछ, त्यसैले मैले उल्टो किताब पढेको।
ल ल एकछिनमा पढ, पहिला खाइहाल त ल्याऊ। बाबु के भयो तँलाई? के भयो बाबु भन्न?
मम, म आँखा देख्दिनँ।
हेलो हेलो सरू, सरू एकछिन एकछिन, कुल डाउन कुल डाउन। ल भन अब के भयो? सरू किन रोको? के भयो सरू? के भयो सरू?
बाबु आँखा देख्दिनँ भन्छ, प्लिज चाँडै आउनुहोस्।
आफूले आफूलाई कन्ट्रोल गर, छोरालाई केही हुन्न। I'm on my way.
तिमी कुन कान सुन्दैनौ बाबु?
दाहिने।
खै हेरौँ त।
अङ्कल, मेरो आवाजलाई त केही हुँदैन नि?
तिमीलाई केही हुँदैन, चाँडै ठिक हुन्छ। शिशिरको आँखा कान दुवै ठिक छ, कुनै खराबी छैन।
ऊ आँखा देख्दिनँ, एउटा कान राम्ररी सुन्दिनँ भन्छ।
तपाईँ भन्नुहुन्छ सबै ठिक छ, केही खराबी छैन?
हो भाउजू, उसको आँखा कान दुवै ठिक छ। कहिलेकाहीँ यस्तो हुन्छ। ब्रेनको एमआरआई गरेर हेरौँ, थाहा भइहाल्छ के भएको हो। विक्रमजी, एमआरआई रिपोर्ट त हेरिहाल्नुभयो।
हेरेँ।
उसको ब्रेनमै समस्या छ। ब्लड रिपोर्ट आएपछि डाक्टर सुमितलाई भेट्नु पर्ला।
ओके, डाक्टर सुमित साथी पनि हो मेरो, म कुरा गर्छु।
अनि अर्को कुरा, कोही न कोही सधैँ शिशिरसँग या उसको नजिक रहनुपर्छ।
ओके।
तपाईँको किचन र बैठक रुम सँगै रहेछ।
ओके।
उसको बेडरुमलाई बैठकमा सार्दा राम्रो होला।
अब म कहिले आँखा देख्दिनँ, तिमीलाई देख्न सक्दिनँ। तिमीले मेरो आँखा मनपर्छ भनेकी थियौ होइन? तर भगवान्ले लानुभयो। अब त तिमीले कहिले मेरो आँखामा आफूलाई देख्न पाउँदिनौ। तिमीलाई मैले आफ्नो आँखामा राख भनेको थिएँ होइन? तर तिमीले मानिनौ। किन यसरी हिँडेको?
तिम्रो आँखा हेरेको।
के छ मेरो आँखामा?
म।
त्यसो भए मलाई पनि तिम्रो आँखामा राख न त।
अह, राख्दिनँ। आँखामा राखे भने त आँसुले बगाइहाल्छ नि। मैले तिमीलाई यो मनमा राखेको छु। यो मनबाट तिमीलाई कसैले निकाल्न सक्दैन।
तिमीलाई मेरो स्वर मनपर्छ, त्यसलाई पनि भगवान्ले लानुभयो भने के गर्छौ?
म भगवान्सँग रिसाउँछु, झगडा गर्छु, उहाँसँग बोल्दिनँ, उहाँको पूजा पनि गर्दिनँ।
स्वर पनि गयो भने म कसरी गीत गाउनु? मेरो कुनै सपना पुरा हुन सक्दैन।
तिम्रो स्वरलाई के पनि हुँदैन बाबु। आज म तिमीलाई नयाँ गीत सिकाउँछु, अर्को हप्ता रेकर्ड गर्ने।
ए हो रितु, सुन्यौ तिमीले? म अर्को हप्ता गायक बन्छु, मेरो एउटा सपना पुरा हुन्छ। अङ्कल, एकचोटि गीत गाएर सुनाउनुहोस् त।
हेलो।
हेलो डाक्टर साहब, नमस्ते।
नमस्ते।
शिशिरको रिपोर्ट आयो होला?
आयो, तर रिपोर्ट पोजिटिभ छैन।
के फाइन्डिङ्स आयो?
यही नै भएको हो भनेर मैले आइडेन्टिफाई गर्न सकिनँ। त्यसैले शिशिरको केस हिस्ट्री र सबै रिपोर्टहरू डाक्टर सुमितलाई पठाइदिएको छु। उहाँले हेरेर खबर गर्छु भन्नुभएको छ।
हस्, thanks.
मम, म भोलिदेखि स्कुल जान्छु है।
हुँदैन छोरा, तँ एक दुई दिनमा ठिक हुन्छस् नि, अनि जानुपर्छ है।
मम, म कहिले पनि ठिक भइनँ भने कहिले स्कुल नजानु?
त्यस्तो कुरा गर्नु हुँदैन छोरा, अलि दिनमा पुरै ठिक हुन्छस् अनि हेल्दी भएर स्कुल जानुपर्छ है।
सुन त, तिमी शिशिरको साथी होइन?
हो।
शिशिरलाई भेट्न आएको हो?
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे।
छोरा हेर त, को आछ तँलाई भेट्न?
म आँखा त देख्दिनँ, कसरी हेर्नु? बसन्त, तिमी?
कसरी थाहा पाइस् छोरा?
यसको पसिना गनाउँछ, छातीभित्र रोग छ अरे। ऊ हाम्रो स्कुलको धने दाईको छोरा हो, उसलाई दबाई गरिदिनु है।
हुन्छ छोरा। के हुन्छ बाबु तिमीलाई?
यहाँ कहिले काहीँ दुख्छ।
कहिले डाक्टर देखाछौ?
2 हप्ता अगाडि।
यो मेरो कार्ड हो, भोलि ड्याडीसँग मेरो अफिसमा आउनु है। म खाजा बनाएर ल्याउँछु है।
ड्याड, ममलाई भन्नुहोस् न, हजुरले त बिमारीलाई खुवाउने जस्तै बनाउनुहुन्छ। तिमी क्लास बङ्क गरेर आएको हो?
हो, मैले तिमीलाई कहिले माया गरिनँ, तर तिमीले मेरो उपचारको लागि आफ्नो ड्याडीलाई भन्यौ।
मलाई माया नगर्ने भए क्लास बङ्क गरेर भेट्न आउँथ्यौ त? मलाई थाहा छ तिमीले मलाई धेरै माया गर्छौ। ऋतु र पढाइको कारणले मात्र तिमी रिसाएको हो।
मेरो कारणले तिमीलाई यस्तो भयो।
मलाई केही हुँदैन, म चाँडै ठिक हुन्छु। मेरो ड्याड ठुलो डाक्टर हो, उहाँले धेरैजनालाई ठिक पारिसक्नु भएको छ। तिमीलाई पनि ठिक पार्नुहुन्छ र मलाई पनि ठिक पार्नुहुन्छ।
के भयो?
ऊ आफ्नो साथीलाई मेरो ड्याड ठुलो डाक्टर हो, मलाई ठिक पार्नुहुन्छ भन्दैछ, जबकि म उसको लागि केही गर्न सकिरहेको छैन। के रोग लाग्यो त्यो पनि थाहा छैन।